भर्चुअल बायोप्सी भनेको चाहिँ method of procedure of finding the characteristics of the lesion, whether they are malignant or not, without taking any biopsy, that is called the virtual biopsy। यसको लागि चाहिँ के भन्छ, advance technology, using the advance technology। Advance टेक्नोलोजीमा के पर्छ भन्दाखेरि पेट सिटी, भर्चुअल कोलोनोस्कोपी पनि पर्छ, होइन? अनि त्यसमा म्याग्नेटिक स्पेक्ट्रोस्कोपी, अनि त्यसको चाहिँ के भन्छ, भाइब्रेसनल अप्टिकल कोहेरेन्स टोमोग्राफी, यो चाहिँ नयाँ हो, भिओसिटी भन्ने पर्छ। अनि त्यसपछि के हुन्छ, एप्लाइङ रेडियोजेनोमिक्स। अब नाम नसुनेको भने के हुन्छ, माइक्रोस्कोपिक स्पेक्ट्रोस्कोपिक, यसले चाहिँ के गर्छ भन्दाखेरि concentration of the chemicals of the brain matter कति छ भनेर हेर्छ भने के भन्छ, भाइब्रेसनलले चाहिँ के गर्छ भन्दाखेरि त्यसले के भन्छ, इमेजेस फ्रम the OCT, जुन अप्टिकल कोहेरेन्स टोमोग्राफीले इमेजेस लिन्छ। त्यसपछि इमेजेस लिएपछि के हुन्छ, यसले के भन्छ, फ्रिक्वेन्सीहरू जुन छ नि, त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि फ्रिक्वेन्सीहरूलाई चाहिँ के भन्छ, applying the sinusoidal sound wave, sound वेभलाई के भन्छ, साउन्ड वेभ साइनोसाइडल उ गरेर इभ्यालुएट the रेजोनेन्ट फ्रिक्वेन्सी कति छ भनेर। अनि त्यसपछि त्यसलाई के भन्छ, हेरेर कम्पेयर गर्छ। अनि त्यसपछि बायोप्सी यो म्यालिग्नेन्ट हो कि होइन भनेर थाहा हुन्छ है त। सो हामीले थाहा पाइसक्यो कि अब पहिल्यै सुरुमा के हुन्छ, एउटा ट्रेनिङ डाटा हुन्छ अनि एउटा ट्रेन मेसिन हुन्छ। ट्रेनिङ डाटामा चाहिँ के हुन्छ भन्दाखेरि एउटा एडिनोमा, हाइपरप्लास्टिक अथवा सेरेटेड पोलिपको एउटा 3D images, जस्तै के भन्छ, एडिनोमाको यस्तो हुनसक्छ, हाइपरप्लास्टिकको यस्तो हुनसक्छ, सिरेटेडको यस्तो हुनसक्छ, होइन? अनि यो चाहिँ अब 3D इमेजेसमा धेरैवटा पिक्चरबाट कम्पाइल गरेर राखेको हुन्छ। त्यसलाई चाहिँ के भन्छ, use in a trained machine। Trained मेसिनमा राखिसकेपछि हामीले जुन कोलोनोस्कोपी, भर्चुअल कोलोनोस्कोपी युज गरेर आएको इमेज हुन्छ नि, त्यो इमेजमा टक्क राखिसकेपछि चाहिँ डाटा इनपुट अब्टेन गर्ने, त्यसलाई 3D सेप कन्फिगरेसनहरू हेर्ने, कलर टेक्स्चरहरू मिलाएर हेरेर अनि यसलाई कम्पेयर गर्दाखेरि चाहिँ यो मिल्छ कि मिल्दैन भनेर हेर्दाखेरि चाहिँ 10%सम्म मिल्दैन, 10%सम्म मात्रै मिल्छ भन्ने कुरा जान्छ। That is called virtual biopsy है त। भर्चुअल बायोप्सी अब अर्को भनेको सेम नै हो, होइन? यो चाहिँ के भन्छ, रेडियोजेनोमिक्स अथवा रेडियोजेनोमिक्स भन्छ यसलाई। सिटी, पेट अथवा म्याग्नेटिक रेजोनेन्स स्पेक्ट्रोस्कोपी युज गरेर के हुन्छ, रेडियोमिक एनालाइसिस गर्छ। रेडियोमिक एनालाइसिस भनेको चाहिँ के हुन्छ, मोस्ट एप्रोप्रिएट इमेजिङ जुन छ, जस्तै कि सिटी हो कि पेट हो कि हो, त्यो लिन्छ, होइन? अनि त्यसलाई चाहिँ के हुन्छ, ठ्याक्क अब यो पार्टमा ट्युमर यति पार्ट छ भने यसलाई सेगमेन्ट गरेर निकाल्ने, अनि त्यसको के हुन्छ, फिचर्सहरू हेर्ने। अनि फिचर्सहरू हेरिसकेपछि भर्चुअल बायोप्सीमा भएको कुरालाई के हुन्छ, म्याच गर्ने, मिल्छ कि मिल्दैन भनेर हो। मिल्यो भने चाहिँ that is tumour, नत्र भने यो that is called virtual biopsy है त। अब यसको एडभान्टेज भनेको चाहिँ के हो भन्दाखेरि avoiding biopsy related complication। Biopsy लिँदा ट्युमर सिडलिङ हुने चान्सेस हुन्छ, ब्लिडिङ, इन्जुरीहरू हुने चान्सेस हुन्छ, डिफिकल्टी पोजिसनहरूमा एक्सेसिबल हुँदैन। यो सबै के हुन्छ, भर्चुअल बायोप्सीले गर्दाखेरि it is easy। तर डिसएडभान्टेज, not accurate, only 10% भनेको छ है। अनि एक्सपेन्सिभ पनि हुन्छ, प्लस not available everywhere, सबैतिर हाम्रो इन्स्टिट्युसनमै छैन। सो के हो, टेक्निक इन्भल्भ्स कलेक्टिङ इमेजेस। ओसिटीको कुरा गर्ने हो भने अघि नै कुरा गरेको जस्तै इमेजेस ओसिटी लिने, applying a sinusoidal sound wave sign apply गरिसकेपछि, साइनोसाइडल साउन्ड वेभ गरिसकेपछि त्यही हेरेर तिम्रो के हुन्छ, if the frequency vary from 30 to the resonant frequency can be calculated, calculate गर्ने। त्यसपछि अब तिमीले कर्भ हेरेर टिस्युहरूको के हो थाहा पाउने, थिकनेस, क्यालिब्रेसनहरू सबै थाहा पाउँछ है त। So this is the easy technique। अब यो चाहिँ सबै रिभिजन हो, त्यति मात्र गऱ्यो भने पनि पुग्छ है त। अब नेक्स्ट भनेको के हुन्छ, making the virtual use MR spectroscopy। MR स्पेक्ट्रोस्कोपीबाट के हुन्छ, यो कोलिन कति अपटेक गरिरहेछ, होइन, क्रिएटिनिन कति अपटेक गरिरहेछ, ग्लायल मार्करमा यति हुँदो रहेछ, केमिकल मार्कर, इनर्जी मार्कर डिफ्रेन्टमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यही हेर्ने, होइन? त्यसले गर्दाखेरि के हुन्छ, concentration of chemicals in the brain कति छ, त्यो हेरेर के हुन्छ, तिमीले पत्ता लगाउन सक्छौ ब्रेन ट्युमर छ कि छैन भनेर। अब भर्चुअल कोहेरेन्स, यसले चाहिँ के भन्छ, 3D map of the lesions width and depth। अब यो स्किनबाट लिँदाखेरि के हुन्छ, 3D width and depth लिने, अनि त्यसपछि tumor tumor than the healthy tissues, त्यही हेर्ने, भर्चुअल बायोप्सी म्याच गर्ने है त। अनि त्यसपछि भर्चुअल कोलोनोस्कोपी लिँदाखेरि कोलोनोस्कोपी गर्ने, अनि ट्युमरमा राख्ने, अनि त्यसपछि त्यहाँबाट हेर्ने, यो प्रि म्यालिग्नेन्ट लिजन छ कि छैन भनेर थाहा पाउने। यदि छ भने छ, छैन भने it is not a tumor। अनि त्यसपछि अब सिटीबाट चाहिँ हेर्नको, के अरे, पेट सिटीबाट हेर्नको लागि चाहिँ molecular imaging, it is non invasive। अनि भिजुअलाइजेसन र मेजरमेन्ट थाहा पाउनुपर्छ। तर त्योभन्दा अगाडि तिमीले के थाहा पाउनु पऱ्यो? Hallmark of cancer cells, hallmark of cancer। अब यस्तै अब एमआरसिबीमा, के अरे, पेट सिटीमा चाहिँ के हुन्छ भन्दाखेरि कस्तो इमेजिङ हो, यो चाहिँ पोर इमेजिङ, पुरै ब्ल्याक। तर यसमा के हुन्छ, high tumor background, contrast, good इमेजिङहरू चाहिँ यस्तो देखिन्छ भनेर थाहा पाउनु पऱ्यो है त। त्यसपछि अब नेक्स्ट भनेको के हो? अब तिम्रो more specific mechanism of the tumor biology, tumor heterogeneity, होइन, rather than waiting for the tumor size to shrink भइसकेपछि त we can use for virtual biopsy है त। भर्चुअल बायोप्सीमा यस्तो देखिन्छ, वान मन्थ अन ग्लिभेक यस्तो देखिन्छ, सेकेन्डरी रेजिस्टेन्सहरू भयो भने यस्तो देखिन्छ। त्यही भएर के हुन्छ, तिमीले प्रपर मोनिटरिङहरू पनि गर्न सकिने भयो भर्चुअल बायोप्सीमा त। अब हलमार्क अफ the sales, जुन दिपक सरको त्यो पाँचवटा कुरा चाहिँ हामीलाई थाहा पाउनुपर्छ, होइन? इभेडिङ एपोप्टोसिस, सस्टेनिङ प्रोलिफरेटिभ लिजन्स, त्योहरू थाहा पाउनु पऱ्यो हो। अघि नै मैले एक्सप्लेन गरेको फिगर चाहिँ यही नै हो। अब जस्तै यहाँनिर तिम्रो एडिनोमा मास यस्तो देखिँदो रहेछ, होइन?
अनि त्यसपछि एडिनोमा मास देख्यो, एडिनोमा मास यस्तो देख्यो, हाइपरप्लास्टिक पोलिप यस्तो देख्यो होइन, यहाँबाट यो दियो। अनि त्यसपछि अनि के हुन्छ, यहाँबाट चाहिँ के हुन्छ, तिम्रो हाइपरप्लास्टिक पोलिप जस्तो सिरेटेड पोलिपहरू पनि देखियो। अब यसलाई चाहिँ के भन्छ, 3D सेपमा कन्फिगरेसन गर्यो, 3D सेपमा यस्तो हुँदो रहेछ। अनि कलर, टेक्स्चर र फिचर एक्सट्र्याक्सन गर्यो। अब सेम अब तिमीले के भन्छ, भर्चुअल कोलोनोस्कोपीबाट जुन भर्चुअल बायोप्सी इन्डोस्कोपी लिएर चेक गराएको हुन्छ नि त्यहाँनिर, त्यसलाई चाहिँ के भन्छ, कम्पेयर गर्ने। यो चाहिँ ट्रेन डाटा भयो होइन, ट्रेन मेसिनमा हाल्दाखेरि इनपुट डाटासँग कम्पेयर गरिसकेपछि थाहा हुन्छ that is ऊ हो कि होइन भनेर है त। अनि त्यसपछि अब भर्चुअल बायोप्सी अर्को तरिका भनेको रेडियोजेनोमिक्स। रेडियोजेनोमिक्स भनेको चाहिँ के हो भन्दाखेरि रेडियोलोजी, रेडियोमिक्सलाई चाहिँ के गर्ने भन्दाखेरि तिम्रो जिनोमिक्स, रेडियो जिनोमिक्ससँग, जेनोमिक्स भनेको चाहिँ फङ्सनलहरू, यो चाहिँ केमा ब्रेनमा हेर्न मिल्छ, जस्तै ओलिगोडेन्ड्रोग्लायोमाहरू भयो, सिटी, अब लङ कार्सिनोमाहरू हेर्न सकिन्छ होइन। अनि त्यसपछि लिभरमा पनि हेर्न सकिन्छ है त, यो चाहिँ पेट सिटीहरू युज गरेर है त। अब study of the association between the radiomic and the biological features भनेको के हुन्छ, रेडियोजेनोमिक्स हो है त। अब नेक्स्ट भनेको के हो, टिपिकल रेडियोमिक्स भनेको चाहिँ के हो भन्दाखेरि पहिला सुरु तिमीले राम्रो पिक्चर्स कुन चाहिँ इमेजिङ राम्रो हुन्छ त्यो थाहा पाउनु पऱ्यो। अब थाहा पाइसकेपछि त्यहाँबाट ट्युमरलाई चाहिँ ठ्याक्क सेगमेन्ट बनाउनु पऱ्यो, त्यसपछि इमेजलाई प्रि प्रोसेसिङ गर्ने, अनि त्यसपछि एक्सट्र्याक्सन गरेर त्यो ट्युमर रिजनको के हुन्छ इन्टेन्सिटी, सेप, भोल्युम, टेक्स्चर कस्तो छ भनेर कम्पेयर गर्ने। कम्पेयर गरिसकेपछि अनि त्यसपछि हामीले बायोलोजिकल फङ्सनसँग म्याच गरिसकेपछि that is the method है त। अनि यो चाहिँ के हो, रेडियोमिक एनालाइसिस, त्यही हो, सेगमेन्टेसन गऱ्यो, फिचर एक्सट्र्याक्सन गऱ्यो होइन, एक्सट्र्याक्सन गऱ्यो, एक्सट्र्याक्सन गरेर भर्चुअल बायोप्सी म्याप चाहिँ यस्तो हुन्छ, कम्पेयर गर्ने, अब के हुन्छ त्यही नै गर्ने हो है त। अनि त्यसपछि अब तिम्रो नेक्स्ट अब यही हो, ग्यास्ट्रोइन्टरोलोजी पर्फर्म पेरियोपरेटिभ एकुरेसी के 10% हुन्छ भनेर मैले यो बाट थाहा पाएको है त। सो अब मेसिन लर्निङ टेक्निक युज गरेको होइन, यसमा चाहिँ to learn from the data to different types of lesions होइन, 3D shape of the lesions from the colonoscopy videos and character each lesions at the level of the color, texture and 3D shape गरेर यो 3D बायोप्सीहरू पर्फर्म गरेको है त ट्रेनिङ डाटाले है त। This is the main picture that you must know है त, यही नै हो मैले बनाएको पिक्चर पनि। सो अब tool to perform the virtual biopsy, अब यो एकदमै ग्रेट हेल्प त हुने भइ नै हाल्यो होइन। अनि virtual biopsy could help one discern the severity of the individual lesion in the patients with many polyp होइन, प्रिम्यालिग्नेन्ट छ कि छैन भनेर ट्याक्क थाहा पाउनु। मेसिन लर्निङ टेक्निक भनेको त्यही अघि नैको टेक्निक युज गरेको हो। सो भर्चुअल बायोप्सी युज गरिसकेपछि हामीले लिभर, प्रोस्टेट, ब्रेस्टहरूको के हुन्छ इजिली लिन सकिन्छ। यसले हेर्दाखेरि कम्प्लिकेटेड बायोप्सी लिन सक्ने भयो, पोरली लोकलाइजहरू लिजन्सहरूमा पनि लिन सक्ने भयो होइन। Convert precise define the region to target, सजिलैसँगले अब यहाँबाट इजिली गर्न सकिन्छ है त। सो ओसिटी अघि के भन्छ, भाइब्रेसनल ओसिटीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि तिम्रो त्यही टिस्यु चाहिँ के मेनली अप्थाल्मोलोजी, डर्माटोलोजीहरूमा युज गर्छ। यसले गर्दाखेरि तिम्रो नन मेलानोमा, त्यो माइक्रोभ्यास्कुलेचरहरू सबै के हुन्छ थाहा पाउँछ युजिङ के हो त्यही टेक्निक हो। त्यसपछि अब एडभान्टेजेस भनेको यही नै भयो होइन। प्लस अब इनएक्सेसिबल लिजनहरूमा लिनुपर्छ। Disadvantage not accurate, expensive, not available everywhere। तिम्रो 10% मात्रै के भन्छ एक्युरेट भइसकेपछि त त्यसले धेरै काम त गर्दैन। So thank you so much for listening to my।